पशुपतिनाथको बारेमा धेरै सुनेको थिएँ, तर म गएको थिइनँ। पशुपतिनाथमा चाहिँ म जाँदा, हामी गयौँ, जाँदै गर्दाखेरि चाहिँ जुत्ता चप्पल यहाँ राख्ने हो भाइ, जुत्ता चप्पल, जुत्ता चप्पल भन्नुभयो। मैले बुझिनँ। त्यहाँ मन्दिरमा जाँदाखेरि पूजा गर्दा जुत्ता चप्पल हराउँदो रहेछ, जुत्ता चप्पल राख्ने फाल्टै बिजनेस, कसैले पूजाहरूको सामानहरू बेचेर पनि बिजनेस गरिराख्नु भएको थियो। अनि त्यसमा अझै कसैले चाहिँ अब माग्दै पनि आफ्नो गुजारा चलाउनको निम्ति माग्दै हुनुहुन्थ्यो। कति चाहिँ आफ्नो आकाङ्क्षा इच्छाहरू पुरा होस् अथवा गडको ब्लेस होस् भनेर चाहिँ पूजा गर्नलाई कति टाढो इन्डियाबाट पनि मान्छेहरू टन्नै आउनु भएको थियो। र त्यही बिचमा हामी त्यो पशुपतिबाट तर्दै तर्दै पारी गयौँ। त्यहाँ बाँदरहरू खेलिराखेको, नाचिराखेको, त्यहाँको आर्किटेक्चर डिजाइनहरू पनि एकदमै मन पर्यो। तर पारी पुगिसकेपछि चाहिँ धुवाको मुस्लो देखियो क्या। अनि धुवाको मुस्लो देखेपछि चाहिँ मान्छे जलाइराखेको थियो, कसैले मान्छे जलाउनको लागि चिता बनाइराखेको थियो। मैले चाहिँ लाइफमा एउटै मात्रै एक्सपिरियन्सको, जहाँ चाहिँ जीवनको आशा लिएर अथवा गडको ब्लेस होस् भनेर पूजा गर्नको लागि सयौँ मान्छे पनि त्यही ठाउँमा आउने र त्यहाँ जीवनको अन्तिम शेष रहेको सास गरेर रहेको शरीर पनि खरानी र धुवामा परिणत हुँदै गरेको, त्यो धुवाको मुस्लो पनि आकाशतिर उड्ने क्या। जीवन चाहिँ को अर्थ चाहिँ ठ्याक्कै त्यो पशुपतिमा गएपछि मलाई एकदमै भावुक पनि भयो त्यो कुराले, होइन, एकदमै धेरै हार्ट टचिङ क्या। लाइफ त आखिरीमा के होइन रहेछ भन्ने महसुस पनि भयो। त्यति नै हो। पशुपति तपाईँ पनि तर एकपल्ट भिजिट गर्नु होला, तपाईँ त्यहाँको लाइफ एक्सपिरियन्स चाहिँ बेटर हुन्छ। तपाईँले जे सोच्नु भएको छ नि त्योभन्दा धेरै राम्रो लाग्यो मलाई चाहिँ पर्सनल्ली।